नमस्कार अनि जय गोर्खा। 7 तारिक है त्रिपक्षीय वार्ता, त्रिपक्षीय वार्तामा बोलाइएको छ गोजामुमोको president, general secretary, district magistrate अनि रिप्रेजेन्टेटिभ्सहरूलाई है। अनि अब यो वार्तामा चाहिँ पहिलो टपिक आएको थियो, पहिला सब्जेक्ट म्याटर थियो गोर्खाल्यान्ड, अब सब्जेक्ट म्याटर छ जिटिए होइन, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको रिभ्यू। अनि यसमा अब धेरै पक्षहरू छन्, कतिले भन्छन् जानुपर्ने, कतिले भन्छन् नजानुपर्ने। र एज GSSSको नेसनल स्पोक्स पर्सन अनि फिगाको नेसनल कन्भेनर तपाईँहरूको समक्षमा एक दुई पक्ष राख्न चाहन्छु। हुनसक्छ म स्टार्टिङमा नै तपाईँहरू सबैलाई नै यो भन्नु चाहन्छु कि हुनसक्छ एक दुई पक्षहरू कतिलाई नराम्रो लाग्ला, कतिलाई नमिठो लाग्ला, यसै कारणले म माफी पनि अहिले माग्दिनँ, किनभने कोही बेला रोगीको रोग छुटाउनुको लागि तितोभन्दा तितो काढा पनि खानु जरुरी हुन्छ है। त्यो भन्दै म यहाँनिर सुरु गर्न चाहन्छु। सबैभन्दा पहिलो पक्ष के छ भने हामीलाई लाग्छ कि तपाईँहरू सबैजना यसमा जानुपर्ने हो। सबैजना भन्नाले जति पनि तपाईँहरू जिटिएमा बस्नुभएको चेयरपर्सन्सहरू हुनुहुन्छ, चाहे तपाईँ विमल गुरुङ हुनुहुन्छ, विनय तामाङ हुनुहुन्छ या अनित थापाजी हुनुहुन्छ, तिनैजना तपाईँहरू यो रिभ्यू मिटिङमा जानुपर्ने हो। अब किन जानुपर्ने हो त्यसको पक्षमा म आउँदैछु। अनित थापाज्यूलाई इन्भिटेसन छैन, सायद यस कारणले उहाँ जाँदिनँ भन्नुहुन्छ होला भने तपाईँले तपाईँको पक्ष राख्नुपर्ने हो तपाईँको प्रिन्सिपल सेक्रेटरीज्यूलाई officially in a written document होइन। तपाईँ एज अ चेयरम्यान तपाईँको भ्यू पोइन्ट के छ त्यो तपाईँले राखेर प्रिन्सिपल सेक्रेटरीलाई सबमिट गर्नुहोस्, जुन चाहिँ प्रिन्सिपल सेक्रेटरीले तपाईँले रिक्वेस्ट गरेर यो ट्रिपार्टाइट टकमा सबमिट गराउनुहोस् है। त्यो तपाईँको पक्षबाट हुनुपर्ने हो। विनय तामाङज्यू र विमल गुरुङज्यू, अब तपाईँहरू दुईजना मध्येमा कुन चाहिँ गोजामुमोको प्रेसिडेन्टलाई बोलाइएको हो त्यो I think तपाईँहरूको बिचमा डिसाइड गर्नुपर्ने कुरा हो। एनी which ways जसलाई नै बोलाएको हो भने पनि हामीलाई लाग्छ कि तपाईँहरू दुवैजना नै जानुपर्ने हो, किनभने तपाईँहरू दुवैजना नै जिटिएको चेयरपर्सन हुनुहुन्थ्यो र कुनै समयमा जिटिएमा बसेर तपाईँले दार्जिलिङमा काम गर्नुभएको हो। अब कुरा आउँछ कि किन जानुपर्ने त है। सबैभन्दा पहिलो कारण जानुपर्ने किन हो भने गोर्खा जातिलाई गोर्खाल्यान्डको मुभमेन्ट गर्दा एउटा लाञ्छना सधैँ नै लगाउँछ सबैजनाले, चाहे त्यो प्रेस होस्, चाहे त्यो अरू अपोजिसन पोलिटिकल पार्टिज होस् या फेरि एउटा नेसनल डिस्कोर्समा कुनै पनि डिबेटमा यो टपिक जहिले पनि निक्लेर आउँछ कि गोर्खाल्यान्डको मुभमेन्ट एउटा यस्तो मुभमेन्ट हो जुन चाहिँ पिपल्स एसपिरेसन मुभमेन्ट होइन, नेसनल आइडेन्टिटीको खाँचोले भएको मुभमेन्ट होइन, तर एउटा यस्तो मुभमेन्ट हो जब चाहिँ कुनै पनि पोलिटिकल पार्टीलाई एउटा फाइनेन्सियल अडिट या पोलिटिकल रिस्पोन्सिबिलिटी या एडमिनिस्ट्रेटिभ रिस्पोन्सिबिलिटीको जब पनि हामीले रिभ्यूको लागि बोलाउँछौँ या जब पनि हामीले पहल गर्छौँ त्यति बेला चम्किने एउटा यस्तो आन्दोलन हो जुन चाहिँ एउटा सानो ग्रुपको पर्सनल के भन्छ मुद्दालाई बचाउनुको लागि र एउटा पर्सनल फाइनेन्सियल लायबिलिटिजहरू नदिनुको लागि, अकाउन्टेबिलिटी नदिनुको लागि गरिएको आन्दोलन हो भन्ने सधैँ नै यो लाञ्छना लाग्छ कुनै पनि नेसनल डिस्कोर्समा। र यो लाञ्छनालाई काट्नुको लागि पनि तपाईँहरू तिनैजना जो पनि जिटिएमा बस्नुभएको छ अहिलेसम्म तपाईँहरू जानुपर्ने हो। तपाईँहरूलाई के कति रिसोर्सेसहरू पाउनु भएको थियो फाइनेन्सियल एन्ड अदरवाइज होइन, त्यो रिसोर्सेसहरूलाई तपाईँहरूले कसरी युटिलाइज गर्नुभयो त्यसको हिसाब किताब दिनुहोस् गएर होइन। तपाईँहरूले के के पावर्सहरू पाउनुभयो त्यो पावर्सलाई पोजिटिभली युज गरेर तपाईँहरूले के के चेन्जेस, के के बेटरमेन्ट, के के इम्प्रुभमेन्ट तपाईँले गर्नुभयो पहाडमा हो त्यो बताउनुहोस्, ताकि तपाईँहरूको निपुणता, तपाईँहरूको स्टेट्सम्यानसिप, तपाईँहरूको capability to run a state पनि उहाँहरूले देखुन् है। साथसाथै त्यो जिटिएमा के के प्रब्लम थियो होइन, के के पावर्स तपाईँलाई दिन्छु भनेको त्यो के के दिए र के के दिएर पनि किन चाहिँ जिटिए आजको लागि सुटेबल होइन, किन चाहिँ गोर्खालाई गोर्खाल्यान्ड नै चाहिएको, किन चाहिँ separation from Bengal is an important solution, not important, the only solution for Gorkha चाहिँ किन हो, किन चाहिँ जिटिए चाहिँ एउटा फेलियर हो, त्यो कुरा पनि तपाईँहरूले राख्नु जानु एकदमै जरुरी छ। किनभने हामीले भन्नु त भन्छौँ नि होइन, हामीलाई गोर्खाल्यान्ड चाहिएको, हामीलाई गोर्खाल्यान्ड चाहिएको, हामीलाई गोर्खाल्यान्ड चाहिएको, तर उहाँहरूले भन्छन् कि हामीलाई डेभलपमेन्ट चाहिएको होइन, तर किन चाहिँ यो जिटिए चाहिँ हाम्रो लागि इन्टरम सेटलमेन्ट चाहिँ किन चाहिँ हाम्रो लागि सही होइन, त्यो राख्नुपर्ने पक्ष चाहिँ विमल गुरुङ, विनय तामाङ, अनित थापा तपाईँहरू तिनैजनाको हो। किनभने तिनैजनाले नै मैले भनेको सुनेको छु तपाईँहरू सबै गोर्खाल्यान्डकै पक्षको व्यक्तिहरू हुन्, तपाईँहरूको बाटो बाटो अलग हुनसक्छ तर तपाईँहरूले चाहेको चाहिँ गोर्खाल्यान्ड नै हो र गोर्खाल्यान्डमा पुग्नुको लागि तपाईँहरूले अलग अलग बाटो अप्नाउनु भएको। यदि यो साँचो कुरा हो भने तपाईँहरूले ड्राफ्ट गरेर जो जानु सक्नुहुन्छ पर्सनली जानुहोस् र गएर सम्झाउनुहोस् त्यहाँनिर किन चाहिँ जरुरी छ जिटिएलाई हटाउनु होइन। यदि तपाईँ पर्सनली जान सक्नु हुँदैन भने पनि लेटर ड्राफ्ट गरेर भए पनि अफिसियली लेटर प्रिन्सिपल सेक्रेटरीलाई पनि दिनुहोस्, जनतालाई पनि दिनुहोस्, किन चाहिँ तपाईँलाई लाग्छ कि गोर्खाल्यान्ड चाहिँ सल्युसन हो र किन चाहिँ तपाईँलाई लाग्छ कि गोर्खाल्यान्ड हुनुपर्ने हो? यदि गर्नु हुँदैन तपाईँहरू तिनैजनामा कसैले पनि भने I think गोर्खाल्यान्डको शब्दहरू उच्चारण गर्न छोड्नु नै बेहतर हो। किनभने अहिले एउटा मौका छ तपाईँहरूले यो जताउनुको निम्ति कि जिटिए एउटा यस्तो अग्रिमेन्ट थियो जुन चाहिँमा तपाईँहरू तिनैजना पार्टी हुनुहुन्थ्यो। त्यति बेला गोजामुमो 1 र 2 भएको थिएन, गोजामुमो गोजामुमो मात्र थियो। त्यसै कारण विनय तामाङज्यू पनि हुनुहुन्थ्यो, विमल गुरुङज्यू पनि हुनुहुन्थ्यो, अनित थापाज्यू पनि हुनुहुन्थ्यो। तपाईँहरूले सेन माइन्ड होइन, इन सेन माइन्ड प्रपर तपाईँहरूको डिसिसनको हिसाबमा तपाईँहरूले जिटिएको अग्रिमेन्टलाई साइन गर्नुभएको। अब गाउँ बस्तीमा दार्जिलिङमा खेस्रा जलाएर जिटिए डिजल्भ हुन्छ भन्ने कुरा आउँदैन है। तपाईँहरूले जलाउनु भएको खेस्रा त तपाईँहरूकोमा भएको कपी मात्रै हो। इन एक्ट, इन प्र्याक्टिक्यालिटी जिटिए अहिले पनि चलिरहेको छ। र तपाईँहरूलाई किन लाग्छ कि जिटिए चाहिँ खारेज हुनुपर्ने हो, किन चाहिँ गोर्खाल्यान्ड बनिनुपर्ने हो, त्यो पक्ष राख्ने जग्गा यो रिभ्यू मिटिङ हो। अर्को कुरा तपाईँहरूले यहाँनिर गएर राख्नु सक्नुपर्ने अर्को पक्ष चाहिँ के हो भने I think Bimal गुरुङज्यूको तर्फबाट चाहिँ के हो भने गोर्खाल्यान्ड, गोर्खाले बीजेपीलाई सकाएको धेरै साल भयो होइन। यो पालिको उहाँहरूको चुनावको सङ्कल्प पत्रमा बीजेपीले गोर्खाजलाई गोर्खाल्यान्ड बनाएर दिन्छु या पर्मानेन्ट पोलिटिकल सल्युसन होइन, जुन चाहिँ हाम्रो निम्ति त गोर्खाल्यान्ड मात्रै हो, हाम्रो अन्डरस्ट्यान्डिङ गोर्खाल्यान्ड मात्रै हो। उहाँहरूले जुनै टेक्निकल टर्म युज गरे पनि जुन चाहिँ सल्युसन दिन्छु भनेको छ त्यसमा कम्प्लिट गर्ने समय चाहिँ अहिले हो। र अब चाहिँ after clearing all the accountabilities, all the questions, all the responsibilities जिटिएको जुन चाहिँ थियो त्यसको हिसाब किताब बुझाएर चाहिँ हामी आज पनि भन्छौँ कि यो चाहिँ हाम्रो लास्ट मिटिङ हो in secretariat level. Next meeting चाहिँ पोलिटिकल लेभलमा हुनुपर्छ, जुन चाहिँले चाहिँ गोर्खाल्यान्डको क्रिएसन हुनुपर्छ र संसदमा चाहिँ बिल उठाएर गोर्खाल्यान्ड क्रिएट गरिएको हुनुपर्छ भन्ने पक्ष तपाईँहरूले राख्न सक्नुपर्छ है। अब यहाँनिर कतिजनाले भन्दैछन् होइन, जिटिएको लागि बोलाइएको रहेछ, त्यसै कारण निगोसिएसन गराउँछ र व्यवस्थामा जाइन्छ। अरे मान्छेलाई, जो मान्छे आफ्नो प्रिन्सिपलमा बसेको हुन्छ नि त्यो मान्छेलाई एउटा नाथे सेक्रेटरी लेभलमा कसले चाहिँ तपाईँलाई कम्प्रोमाइज गराउन सक्छ? एज लङ एज तपाईँ कम्प्रोमाइज हुन चाहनु हुँदैन, एज लङ एज तपाईँ निगोसिएसनमा जानु चाहनु हुँदैन, तपाईँलाई कसैले पनि निगोसिएट गरी या कम्प्रोमाइज गर भन्दैन। यस, कोसिस गर्ने उनीहरूको हक पनि हो, उनीहरूको रिस्पोन्सिबिलिटी हो, कोसिस गर्ला, तर नो भन्नु सक्नु र नो, हामीलाई गोर्खाल्यान्ड नै चाहिएको, we are ready to give up whatever it is, हामी यत्रो दिनसम्म भूमिगत भएर बसिरहेको छौँ भने हामीलाई चाहिएको गोर्खाल्यान्ड मात्र हो भनेर तपाईँहरूले पक्ष राख्नु सक्ने जग्गा पनि यही हो। र तपाईँहरूले फोर्स गर्नुपर्ने कि हामीलाई चाहिएको सल्युसन चाहिँ सेक्रेटरी लेभलको टेबलमा जिटिएलाई डिस्कस गरेर हुँदैन, तर गोर्खाल्यान्ड क्रिएट गरेर मात्र हुन्छ भनेर तपाईँहरूले राख्नु सक्ने एउटा कडा पक्षको जग्गा पनि यही हो। तर हामी पनि जाँदैनौँ, तपाईँ पनि जाँदैनौँ भनेर अलग्गै बसेर यसको सल्युसन नै हुँदैन होइन। एउटा रिभ्यू मिटिङ छ भनेपछि तपाईँकोमा मौका छ, तपाईँले राख्नुपर्ने पक्षलाई तपाईँले राख्नु सक्नुहुन्छ, गएर राख्नुहोस् र बलियो बनाउनुहोस् हाम्रो मुद्दालाई है। अब अर्को कुरा यहाँनिर मैले बिहान हेरेँ होइन, क्रामप्पाले प्रेस स्टेटमेन्ट दिनुभएको रहेछ कि उहाँहरू जानु हुँदैन। हुन त यसमा म एउटा यो कमेन्ट पनि गर्न चाहन्छु है, गोजामुमोले जुन चाहिँ पहल गर्नुभयो, क्रामप्पा र जेएनएलएफलाई बोलाउनु भयो, त्यो धेरै राम्रो पहल हो, धेरै खुसी पनि लाग्यो मलाई होइन। फाइनली तपाईँले एउटा पोलिटिकल पार्टीको नेता मात्रै नभएर एउटा जातिको नेता भएर सोच्ने कोसिस गर्नुभएछ भनेर म तपाईँलाई धेरै बधाई पनि दिन चाहन्छु। र तपाईँले सबैलाई नै इन्क्लुड गरेर गर्नुभयो भने धेरै राम्रो नै हुन्छ होइन। तर तपाईँहरू पोलिटिकल पार्टिज नै गर्नु चाहनुहुन्छ भने गर्नुहोस्, हेर्नुहोस् हामीलाई त्यसमा केही फरक पर्दैन, as long as the solution is positive, Gorkhaland is created, त्यसमा हामी एकदमै खुसी छौँ। अनि तपाईँले जुन चाहिँ त्यो एउटा आफूले पहल गरेर अरूलाई बोलाउनु भयो, त्यसले तपाईँलाई सानो बनाएन, त्यसले तपाईँलाई धेरै ठुलो बनायो होइन। त्यो पक्षलाई पनि हामी रिस्पेक्ट गर्छौँ। तर त्यो रिस्पेक्टको साथसाथै हामीले के बुझ्नुपर्छ भने एकता, एकत्रित भएर काम गर्नु, युनिटी भनेको कुरा त्रिपक्षीय वार्ता आउँदा मात्रै, इलेक्सन आउँदा मात्रै हुँदैन नि त, सधैँ नै गर्नुपर्छ। अनि यो एउटा कन्टिन्युस एफर्ट हो है। अहिले यहाँनिर हामीले सिक्नुपर्ने कुरा चाहिँ कसकोबाट हो भने नि, सिक्नुपर्ने चाहिँ हामीले हाम्रो दुश्मनकोबाट हो। हेर्नुहोस् त, चाहे त्यो बङ्गालको पक्षको मान्छेहरू टिएमसीमा होस् कि बीजेपीमा होस् कि कङ्ग्रेसमा होस् कि कुनै पोलिटिकल पार्टीमा पनि नहोस्, उहाँहरूले जस्तो यो वार्ताको कुरा सुने उहाँहरूको पक्ष एउटा छ, एउटा कि हामी बङ्गाललाई टोट्नु दिँदैनौँ, बरु डेभलपमेन्टको लागि हामी प्रयत्न गर्छौँ, तर बङ्गाललाई चाहिँ हामी तोडिनु दिँदैनौँ। तर हामी चाहिँ कस्तो छौँ फेरि, हामी चाहिँ एकाअर्काकै खुट्टा तानी बसेको छौँ, एकाअर्कासँग नै बाजिरहेको छौँ। मलाई दुःख कहाँनिर लाग्यो भने हेर्नुहोस् त, यो चिठी आयो है, चिठी आएपछि एउटा नयाँ चिठी पनि आयो, दुईटा चिठी आयो। त्यो चिठी बदलिनुमा किन चाहिँ यति साह्रो हामीलाई हेलचेक्राइ गरे भन्छन् नि, होइन? तर मलाई त लाग्छ हाम्रो बेहोराले नै हो, हाम्रो आफ्नो बेहोराले गर्दामा हो। हामी यति साह्रो एकाअर्काको खुट्टा तान्ने प्रयत्न गर्छौँ है। हामीले एउटा अपर्च्युनिटीलाई त्यसलाई पोजिटिभली युज गर्नु सक्छौँ भन्ने हाम्रोमा सायद एकदमै कम सोच छ। हामीलाई यो नै लाग्छ कि यो चिज चाहिँ नेगेटिभ नै भएर जान्छ, यो कुरामा चाहिँ हामीले पोजिटिभली युटिलाइज गरौँ, यसलाई हामी पोजिटिभली अगाडि लगौँ भन्ने हाम्रोमा त्यो सोच्ने शक्ति धेरै कम्ती छ। मैले जब यो चिठी आयो है, त्यतिदेखिको भ्याएकोसम्म जति पनि सोसियल मिडिया फिड्सहरू छ, तपाईँको ट्विटर भयो, फेसबुक भयो, अरू सोसियल मिडिया प्लेटफर्म भयो, अनलाइन न्युज पोर्टल्स भयो, न्युज पेपर्स भयो, सबैतिर सबैको मन्तव्य, वक्तव्य, सबैको interviews, press conferences, press releases पढिरहेको छु है। यसमा सबैको भन्दा मजाको कुरा मलाई के लाग्यो भने जति क्रिटिकली एनालिसिस यो लेटरलाई गोर्खाजले गरे नि, अरू कसैले पनि गरेनन्। जति क्रिटिसाइज, जति नेगेटिभिटी निकाल्नु थियो गोर्खाले निकाल्यो, अरू कसैले पनि यति मेहनत गरेर यसलाई, यो चिठीलाई हेरेनन् होला। र गर्नु पनि पर्ने जरुरी हो, किनभने हामीलाई धेरैपल्ट पहिला पनि धोका भएको छ र हामीलाई डर पनि लाग्छ कि फ्युचरमा पनि हामीलाई यसरी नै धोका हुनसक्छ। तर कुनै पनि कुरा गर्दाखेरि एउटा हद पनि काट्नु हुँदैन क्या। तपाईँहरूले जुन चाहिँ एनालिसिस गर्नुहुँदैछ एकदमै राम्रो हो, होइन? तर यहाँनिर त कस्तो हुन्छ भने सबैपट्टिको नै एनालिसिस हामी नै गरिदिन्छौँ। हामीलाई आफूलाई बुद्धिजीवी बनिनु यति इच्छा छ, यति इच्छा छ कि हाम्रोमा अनफर्चुनेटली बुद्धिजीवी बनिने एउटै तरिका हामीले देखेको छौँ, त्यो अरूलाई क्रिटिसाइज गर्नु, होइन? यो कुरा भएन। यहाँसम्म पनि मैले एनालिसिस देखेँ कि डेट छैन है। The most interesting one was कि सिग्नेचरको मुनिपट्टि लाइन बाङ्गो छ, एउटाको सिग्नेचर बाङ्गो छ, होइन? It is an official letter, it is known, होइन? अब त्यो सबै प्रेसमा आइसकेको कुरा हो कि it is an official letter, बाङ्गो थियो कि टेढो थियो लाइनले, it hardly makes any difference, होइन? As long as our voice is heard, हामीले जे पक्ष राख्नुपर्ने छ त्यो हामीले राख्नु सक्यौँ भने भयो नि त, that is more important. र यो जुन चाहिँ मिटिङ छ, यो मिटिङमा जानु अगाडि चाहिँ म हर एक हाम्रो गोर्खाजहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, जसरी तपाईँको टिएमसीको बेङ्गली दाजुभाइहरूले बेङ्गलको पक्षबाट बोलेको छ नि, त्यसरी नै तपाईँहरू गोर्खाजहरू पनि टिएमसीको जति पनि हुनुहुन्छ गोर्खाको पक्षमा राख्ने बोल्ने एउटा गुर्दा राख्नुहोस्। जति पनि तपाईँहरू कङ्ग्रेसको हुनुहुन्छ, होइन, कङ्ग्रेसको पनि तपाईँले हेर्नुभयो भने कङ्ग्रेसको पनि विजय बेङ्गलको पोइन्ट, बेङ्गलको जुन चाहिँ ग्रुप छ उहाँहरूले यदि पोइन्ट अफ भ्यू राख्दैछन् कि बेङ्गलमा हामी विभाजन हुनु दिँदैनौँ भन्यो भने गोर्खाजको पनि त कङ्ग्रेसको तपाईँहरू टिम मेम्बर्सहरू हुनुहुन्छ, तपाईँहरूले पनि पक्ष राख्नु सक्नु पर्यो, होइन? गोजामुमोको दाजुभाइहरूले पनि राख्नु सक्नु पर्यो। जसरी उहाँहरूले आफ्नो पार्टी लाइन्सलाई छोडेर पनि बीजेपी होस् कि टिएमसी होस् कि जोसुकै होस्, उनीहरूले आज हामी त बङ्गाललाई विभाजन हुनु दिँदै दिँदैनौँ भन्ने पक्ष राख्छ भने हाम्रो गोर्खा दाजुभाइहरू चाहिँ किन चाहिँ आफ्नो हुकुमरान भन्छु, होइन, आफ्नो त्यो एउटा आकाहरूको प्रतीक्षा मात्रै गरेर बसिरहन्छौँ त हामी, होइन? हामी यति साह्रो कमजोर भइसकेको छौँ कि हामीले अलिकति प्रोटेस्ट गर्नु, अलिकति गएर केही कसैलाई भेटेर यो कुरालाई सम्झाउनु भन्यो भने बीजेपीका दलमा जति पनि सपोर्टर्सहरू हुनुहुन्छ यो कारणले डराउनुहुन्छ कि बीजेपी रिसाउँछन्, होइन? टिएमसीका दलकाहरू यस कारणले रिसाउँछन् कि टिएमसी रिसाउँछन्। तर अचम्मको कुरा चाहिँ गोर्खा मरोस् कि बाँचोस् फरक कसैलाई पनि पर्दैन, न बीजेपीलाई न टिएमसीलाई। यो एउटा सत्य हो। तर मलाई आज पनि बीजेपीको म्यानिफेस्टोमा गोर्खाल्यान्डको मुद्दा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर हालिएको छ, होइन? तर त्यो मुद्दा हाम्रो निम्ति चाहिँ गोर्खाल्यान्ड मात्र हो भनेर बुझाउन सक्ने पनि हाम्रै नेताहरू मात्रै हो नि त, हामीले नै गर्नुपर्ने हो। र यसैले उनीहरूले आफ्नो सङ्कल्प पत्रमा भएको हरेक पक्षलाई काम गरेको छन्, चाहे त्यो 370 आर्टिकल होस्, चाहे त्यो राम मन्दिरको इस्यु होस्, चाहे त्यो ट्रिपल तलाकको इस्यु होस्, चाहे त्यो लद्दाखलाई युनियन टेरिटरी बनाउनु होस्, होइन? Very very complicated issue, much more complicated issues than Gorkhaland issue उनीहरूले रिजल्भ गरेको छ भने हाम्रो इस्युलाई पनि सल्भ गर्नु सक्ने एउटा फर्म अफ गभर्मेन्ट छ भने I think Modiji can do it. मलाई अहिले पनि त्यो विश्वास छ। तर मलाई कहिले कहिले यो पनि लाग्छ कि आजको दिनमा त म नै मोदीजी भए पनि, होइन, म चाहिँ अञ्जनी शर्मा नभएर म नरेन्द्र मोदी इन्डियाको प्राइम मिनिस्टर भए भने सायद जुन प्रकारको खिचातानी र जुन प्रकारको एकाअर्कालाई के भन्नु अब ढकेल्ने र ठेल्ने बेहोरा हाम्रो जुन चाहिँ छ नि, सायद म पनि गोर्खाल्यान्ड दिन्थिनँ होला। किनभने हामीले एउटा घरमा किराय राख्नु अगाडि त मान्छेलाई राख्दा कति विचार गर्छौँ भन्नुहोस् त।
मेरो घर एउटा छ, त्यो घरमा मैले अग्रिमेन्ट गरेर किराया राख्छ भने पनि हामीले सोध्छौँ, त्यसले मेरो घर सफा राख्छ कि राख्दैन, त्यसले मेरो घरलाई राम्ररी मेन्टेन गर्छ कि गर्दैन, त्यसलाई मैले घर दिँदाखेरि मेरो घर सुरक्षित हुन्छ कि हुँदैन। हामीले त यहाँनिर स्टेटको कुरा गरिरहेको छौँ त। अनि हामी भन्न चाहिँ भन्छौँ कि 1.5 करोड गोर्खाको एउटा एकत्रित निर्माण गोर्खाल्यान्ड, तर एकाअर्कामै बाझ्नु हामी यति साह्रो व्यस्त हुन्छौँ, एकाअर्कालाई क्रिटिसाइज गर्नु, एकाअर्काको खुट्टा तान्नुमा यति साह्रो बिजी हुन्छौँ कि हामीले अरूलाई सम्झाउने त फुर्सद पनि पाउँदैनौँ। 2017को आन्दोलनभन्दा अगाडि म गोर्खाल्यान्डको मुभमेन्टमा इन्टेन्सनली इन्भल्भ हुँदिनँ थिएँ। The reason being मलाई लाग्थ्यो कि it is a political gimmick, political पार्टिजहरूले एकाअर्काको निम्ति त्यो एउटा राजनीतिक मामला मात्रै हो, त्यसै कारण त्यसमा इन्भल्भ भएर पनि केही सल्युसन छैन। 2017मा म यो कारणले भएँ किनभने हाम्रो भाषालाई मारिँदै थियो त्यति बेला, होइन? भाषालाई मारिँदै थियो अनि भाषालाई मारिँदाखेरि भाषा मरेपछि हाम्रो अस्तित्व त मेटेर जान्छ नै, त्यो सोचेर मैले यो मुभमेन्टमा इन्भल्भ भएँ। अनि त्यसमा मलाई रियलाइजेसन भयो कि yes, we need to be separated from West Bengal, अन्त मात्रै हाम्रो एउटा आइडेन्टिटी सिक्योर हुनसक्छ। तर हामी भित्रमा जुन चाहिँ यो द्वन्द्व छ नि, जबसम्म त्यो सकिँदैन कसैले पनि हामीलाई हेल्प गर्नु सक्दैन नि। हामीलाई बीजेपीले हेपेको होइन त, हामीलाई टिएमसीले हेपेको पनि होइन, हामीले एकाअर्कालाई हेपेको हो। 2017को आन्दोलनदेखिको आजको आन्दोलनसम्म म मुटुमा हात राखेर म भन्नु सक्छु कि मैले टिएमसीकोबाट यति बिघ्न अपोजिसन फेस गर्नु परेको छैन, नन गोर्खासकोबाट यति बिघ्न अपोजिसन फेस गर्नु परेको छैन जतिको मैले गोर्खासको म गोर्खाल्यान्ड प्रेमी हो भन्ने व्यक्तिहरूकोबाट फेस गर्नु परेको छ। कुनै पनि काम गर्दाखेरि, चाहे त्यो कुनै पनि गोर्खाल्यान्डकै मुभमेन्टको निम्ति गरिएको काम होस्, त्यसमा सबैभन्दा एकाअर्कालाई बाधा प्रकट गर्ने, त्यो प्रोग्रामलाई बिगार्ने, त्यो प्रोग्रामलाई क्रिटिसाइज गर्ने, त्यो प्रोग्राममा मान्छे नजाऊ भन्ने, त्यो प्रोग्रामलाई चाहिँ राम्रो होइन अरे, यिनीहरू चाहिँ राम्रो होइन अरे, यिनीहरू चाहिँ कुनै कहाँको अरे। म त हरेक पक्षको भइसकेको छु अहिलेसम्म है। जुन व्यक्तिले विमल गुरुङलाई मन पराउँदैन उनीहरूले भन्छन् कि हामी विमल गुरुङ पक्षको, जुन व्यक्तिले विनय तामाङलाई मन पराउँदैनन् उनीहरूले भन्छन् हामी विनय तामाङको पक्षको, जुन व्यक्तिले लाग्छ कि जाप ठिक छैन उहाँहरूले भन्छ हामी जापप्रतिको, जुन व्यक्तिलाई केही थाहा छैन उनीहरूले भन्छ कि यिनीहरू त यस्तै हो, होइन। तर एउटा कुरो गाँठो बाँधेर राख्नुहोस्, हामी कुनै पार्टीको पनि पट्टिको होइन, हामी कुनै व्यक्तिको पनि पट्टि होइन, हामी जातिको पट्टिको हो, हामी मुद्दाको पट्टिको हो। तपाईँहरूले राम्रो काम गर्नुहोस्, तपाईँहरूकोसँग हामी उभिन्छौँ, जति सक्दो हामी सक्छौँ, हामी गर्छौँ। र तपाईँहरूले गोर्खा जातिलाई बेइज्जत गर्नुहोस्, गोर्खा जातिको यो मुद्दालाई धमिल्याउनुहोस्, तपाईँ जति नै ठुलो व्यक्ति होस् न, तपाईँहरूलाई अपोज हामी गर्छौँ है। आजको दिनमा जति पनि पोलिटिकल पार्टिजहरू तपाईँहरू दार्जिलिङमा हुनुहुन्छ होइन, आजको दिन तपाईँहरूले एउटा अफिसियल ड्राफ्टिङ गरेर प्रिन्सिपल सेक्रेटरीलाई पठाउनुहोस् या तपाईँले जुन रिप्रेजेन्टेटिभ जाँदैछ उहाँहरूलाई दिनुहोस् र यो एउटा लेटर चाहिँ सबमिट गर्नुहोस् कि गोर्खासको एसपिरेसन्स भनेको चाहिँ गोर्खाल्यान्ड मात्रै हो। This is the reason we want the Gorkhaland to be formed. अनि यो कारणले चाहिँ हामी चाहन्छौँ कि जिटिए रद्द भएर गोर्खाल्यान्ड बनियोस्। अनि यो गर्नुको चाहिँ म भन्छु गोर्खाल्यान्ड पन्थी भन्छ नि हामीले होइन, गोर्खाल्यान्ड पन्थी पार्टी होइन, सबैजनाले यदि तपाईँ गोर्खा हो भने तपाईँलाई लाग्छ कि गोर्खाल्यान्ड बनिनुपर्छ भने तपाईँले यो गर्नु सक्नुपर्छ। अनित थापाज्यूले पनि गर्नु सक्नुपर्छ, विनय तामाङज्यूले पनि गर्नु सक्नुपर्छ, टिएमसीको दाजुभाइहरूले पनि गर्नु सक्नुपर्छ, जतिजना गोर्खाज हुनुहुन्छ कङ्ग्रेसको दाजुभाइले पनि गर्नु सक्नुपर्छ है। हामीले हाम्रो मुद्दाको लागि सपोर्ट या अपोजिसन चाहिँ किन हामीले अरूको मुख हेरेर गर्ने त? हामीले हाम्रो मुद्दा हेरेर गरौँ न, एकत्रित भएर गरौँ न। आजको दिनमा सबैजनाले मिलेर एउटा जोइन्ट स्टेटमेन्ट दिनु सक्यौँ भने बहुत चेन्जेस हुन्छ। उनीहरू हामीलाई अपोज गर्नेहरू त सबै एकत्रित भएर बसिरहेको छ त, उनीहरूलाई पार्टीले बाँधेको छैन त, उनीहरू त जातिले बाँडिएको छ। तर हामी माग्नेहरू चाहिँ हामीलाई चाहिँ जसलाई चाहिएको, जसको एसपिरेसन हामी भन्छौँ, जसको अस्तित्वको क्वेसन जुन चाहिँ हामी भन्छौँ गोर्खाल्यान्ड, उनीहरू चाहिँ किन चाहिँ यति साह्रो टुक्रेको त? बोल्नु पनि किन चाहिँ डराएको त? एकत्रित भएर काम गरौँ न। यसरी म रिक्वेस्ट गर्छु है, भोलि तपाईँहरूले नजाने बाटो नलिनुहोस्, जाने बाटो नै लिनुहोस्। हेर्नुहोस्, तपाईँहरूले नजानुले केही पनि हामीलाई फाइदा हुँदैन, there is no benefit. तर तपाईँहरू गएर सही पक्ष राखेर यो चाहिँ हाम्रो लास्ट सेक्रेटरी लेभलको मिटिङ हो, तिमीहरूलाई चाहिएको हिसाब किताब जे छ लैजाऊ, हामीले बुझेको जिटिएमा चलाउँदाखेरिको नेगेटिभ्स यो हो, यो कारणले हामीलाई चाहिँदैन जिटिए र हामीलाई चाहिँ गोर्खाल्यान्ड चाहिएको भनेर तिनैजना चेयरम्यानले एउटा राम्रो पक्ष राखेर आउनुहोस् त, कतिको बलियो यो गोर्खाल्यान्डको मुद्दा हुन्छ त्यो तपाईँहरूलाई पनि राम्ररी थाहा छ। तर तपाईँहरू म पनि जाँदिनँ, म पनि जाँदिनँ, म पनि जाँदिनँ भनेर यहाँनिर कुनै अपोजिसन पनि भएको छैन, यहाँनिर कुनै एउटा के भन्नु त्यसले कुनै एउटा बेनिफिट पनि निक्लेको छैन।
हैन, के बेनिफिट हुन्छ? फेरि यो पोस्टपोन हुन्छ, पहिला पनि यस्तै भएको थियो, हैन। अब यो डेडलकबाट निक्लेर हामीले एउटा पोजिटिभली काम गर्नु एकदमै जरुरी छ है। धेरै पक्षहरू यस्तो पनि छन् जसले सोच्छन् कि हामीले मात्र गोर्खाल्यान्डको लागि काम गरेको। नो, एभ्रीबडी, तपाईँले मात्रै होइन, मैले मात्रै होइन, त्यहाँनिर दार्जिलिङमा बस्ने हरेक जनताले गोर्खाल्यान्डको लागि काम गरेको छ, हरेक जनताले गोर्खाल्यान्डको लागि स्याक्रिफाइस गरेको छ। आजको दिनमा जो व्यक्तिहरू करले डरले पनि अर्को पक्षमा विपक्षमा गएर बसेको छन् नि, उनीहरूले पनि गोर्खाल्यान्डको मुद्दालाई सपोर्ट गरेको छ, सकभर आफ्नो क्षमताभित्र बसेर भए पनि सपोर्ट गरेको छ। यसै कारण यो गोर्खाल्यान्डको मुभमेन्टमा हामी सबैजना इन्भल्भ छौँ, हामी सबैजना स्टेक होल्डर्स हौँ, हामी सबैजनाले नै स्याक्रिफाइसेस गरेको छ। यस, तपाईँको स्याक्रिफाइसेस धेरै ठुलो छ, त्यसलाई हामी रेस्पेक्ट गर्छौँ है। जहिलेसम्म जुन व्यक्तिले गोर्खाल्यान्डको पक्षमा बस्छन् हामी त्यो व्यक्तिलाई सघाउँछौँ र साथमा उभिन्छौँ। जुन व्यक्तिले गोर्खा जातिको र गोर्खाल्यान्डको मुद्दालाई धमिल्याउँछ हामी त्यसलाई प्रोटेस्ट पनि गर्छौँ। यसै कारणले हामीले विनय तामाङलाई पनि प्रोटेस्ट गरेकै हो जब उहाँ दिल्ली आउनुभएको थियो। त्यसैको अहिले हामीलाई दुई तीनवटा मुद्दा तपाईँहरूले केसमा दर्ता पनि गर्नुभएको छ, हाम्रो साथीहरूलाई पक्रिनु पनि भइरहेको छ, हैन। तर केही छैन, त्यो एउटा लिगल ब्याटल हो, हामी तपाईँहरूसँग लिगल्ली नै त्यो ब्याटलमा लड्छौँ। तर हामीले त्यो अपोजिसन जुन चाहिँ गर्छौँ विनय तामाङ व्यक्तिलाई गरेको होइन, विनय तामाङ चेयरम्यानलाई पनि गरेको होइन, विनय तामाङ जुन चाहिँ सोच थियो, अनित थापा जुन चाहिँ सोच थियो, त्यो सोचलाई गरेको हो। That is the सोच जुन चाहिँले चाहिँ हाम्रो मुद्दालाई धमिल्यायो। भोलिको दिनमा चाहे त्यो व्यक्ति जो नै होस्, चाहे त्यो व्यक्ति कोही पनि भए पनि, भोलिको दिनमा यदि गोर्खाल्यान्डको मुद्दालाई तपाईँहरूले कम्प्रोमाइज गरेर कुनै पनि व्यवस्थामा आउनुहुन्छ भने यो नसोच्नुहोस् कि हामी दिल्लीमा छौँ। दिल्लीदेखिको दार्जिलिङ आउनुको लागि 1.5 घन्टाको फ्लाइटमा हामी आइपुग्छौँ र तपाईँहरूले कुनै पनि कम्प्रोमाइज गरेर आउँछु र दार्जिलिङ जान्छु भनेर भन्नु सोच्नुहुन्छ भने भोलिको दिनमा चाहे त्यो मान्छे विमल गुरुङज्यू नै होस्, विमल गुरुङज्यूले पनि यदि सोच्नुहुन्छ कि म कम्प्रोमाइज गरेर आउँछु भनेर सोच्नुभयो भने सुकुनामा सबैभन्दा पहिला कालो झन्डा लिएर तपाईँको बाटो रोक्ने म अञ्जनी शर्मा हुन्छु, त्यो तपाईँलाई म प्रमिस गर्छु है। तर जबसम्म उहाँले कम्प्रोमाइज गर्नुभएको छैन तबसम्म उहाँलाई गद्दार भन्ने, एकाअर्कालाई लाञ्छना लाउने, एकाअर्कालाई हेलचेक्राइ गर्ने, एकाअर्कामाथि हाँस्ने, त्यो पनि गलत हो है। हामी कस्तो विडम्बना चाहिँ होला है, अरू व्यक्तिले हामीलाई पक्री पनि रहेको छ, हाम्रो घर पनि कुर्की गरिदिरहेको छ, हामीलाई बिना बिना मतलबमा केस र मुद्दा पनि हालिरहेको छ। हाम्रै बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू पनि मैले रिसेन्टली यस्तो देखेँ, युवाहरू हैन, जसको एउटा राम्रो सोच राम्रो थिङ्किङ छ भनेर सोचिएको थिएँ, उहाँहरूले पनि कुनै एउटा पार्टीको व्यक्ति अरेस्ट हुँदाखेरि अरे यसलाई त अझ पहिला पक्रिनु पर्थ्यो, यसलाई पक्रिनुमा त ढिलो भयो भन्ने पक्षहरू जुन चाहिँ तपाईँहरूले राख्नुहुन्छ नि, त्यसले तपाईँको मानसिकता त झल्काउँछै झल्काउँछ होइन, तर एउटा जातिलाई पनि कमजोर बनाएर लान्छ, एकदमै फ्यातुलो बनाएर लान्छ। एउटा गोर्खालाई पर्दाखेरि अर्को गोर्खा जबसम्म हाँस्छ तबसम्म गोर्खा न त बलियो हुन्छ न त गोर्खाले सल्युसन पाउँछ। एकाअर्काको दुःखमा जब हामी खुसी हुन्छौँ नि तब हामीले नै त्यसको आँसु पनि रुएर तिर्नुपर्ने हुन्छ। त्यसै कारण एकाअर्कालाई अरेस्ट हुँदाखेरि खुसी हुने प्रथा, एउटाको पार्टीबाट अर्को पार्टीमा जाँदा मेरो पार्टीमा आयो भने म खुसी हुने प्रथा छोड्नुहोस् हैन। कोही बेला मलाई अचम्म लाग्छ है, यस्तो राम्रो राम्रो यस्तो सचेत सचेत तपाईँहरू दाजुभाइ दिदीहरू हुनुहुन्छ, पोलिटिकल पार्टीको दायरामा बाँधिने बित्तिकै यस्तो खालको सोच किन हुन्छ तपाईँहरूको? एकाअर्कालाई सघाउ न, केही फरक पर्दैन। हेर्नुहोस्, केही फरक पर्दैन कसले गोर्खाल्यान्ड ल्याउँछ, एज लङ एज गोर्खाल्यान्ड आउँछ हैन। फेरि यो पनि होइन कि हामी यति साह्रो मूर्ख पनि छैनौँ नि, हामीलाई पनि लाग्दैन कि तपाईँहरू यो एउटा सेक्रेटरिएट लेभलको मिटिङमा जानुहुन्छ र गोर्खाल्यान्ड बोकेर बाहिर आउनुहुन्छ। No, it doesn't work that way, हामीलाई पनि थाहा छ हैन। तर हामीलाई यो पनि थाहा छ कि मेरो घरमा चाहे मर्सिडिज बेन्जै गाडी होस्, अगाडिपट्टि जङ्गलमा बाटो छैन भने मैले त्यो जङ्गल नफाडेर जब मेरो घरमा गाडी आउँछ तब म बाटो आउँछ तब मात्र म चढेर त्यो गाडीमा जान्छु भनेर सोच्यो भने जीवनभरि नै म त्यो गाडीलाई घरमै राखेर बस्नुपर्छ नि त। त्यो जङ्गल त फाड्नु पर्यो नि त, बाटो त बनाउनु पर्यो नि त, हामीले जे बाधा छ त्यसलाई त तोड्नु पर्यो नि त। हामीले जे हामीलाई यदि कसैले प्रश्न गर्दैछन् त्यो प्रश्नको जवाब पनि दिनु सक्नु पर्यो, गएर उभिनु पनि पर्नु सक्यो, हामीले भन्नु पनि पर्यो नि त है। र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, म राजु विष्टज्यूलाई पनि रिक्वेस्ट गर्छु। राजु विष्टज्यूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँलाई गठबन्धन दलको सबैले सघाएको हो, र यो त एकदमै क्लियर भइसकेको फ्याक्ट हो कि बीजेपीको कोएलिसन विमल गुरुङ हो। विमल गुरुङले गठबन्धन अरू पार्टिजहरूसँग गरेर इलेक्सन जिते, that was an electoral settlement त तपाईँहरूको ठिक छ, तर तपाईँलाई एमपी बनाउनुमा तपाईँको पर्सनली त सबै नै स्टेक होल्डर्ससँग एउटा रिस्पोन्सिबिलिटी छ र तपाईँले तपाईँको पक्षबाट काम गरि नै पनि रहनु भएको छ। र साथसाथै त्यही पक्षमा म यो पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले एउटा जोइन्ट डेलिगेसन मिटिङ होम मिनिस्टरसित राख्नुहोस्, नेसनल डेलिगेसनको एउटा मिटिङ राख्नुहोस् होम मिनिस्टरसँग। हामी गोर्खाले पनि त बुझौँ न, आसाममा, दार्जिलिङमा गोर्खाल्यान्डको मुद्दामा लिएर, हर मुद्दामा लिएर गोर्खालाई चाहिँ किन चाहिँ यस्तो हेलचेक्राइ हुँदैछ त? हाम्रा राष्ट्रको होम मिनिस्टर र प्रधानमन्त्रीले हाम्रो पक्षको बारेमा के सोचेको छ त? हामी पनि सुनौँ, हामी पनि त्यो पक्ष राखौँ। हुनसक्छ उहाँहरूले केही कमी देख्नु भएको होला, त्यो कमीको सल्युसन हाम्रोमा होला। उहाँहरूलाई किन दिनु सक्छ, किन दिनु सक्दैन, उहाँहरूले हामीसँग पक्ष राखौँ। यदि हामीमा केही कमी छ भने त्यो कमीलाई सुधारेर जाने पनि हाम्रो रिस्पोन्सिबिलिटी, हामी गर्छौँ। तर एउटा जोइन्ट डेलिगेसन गएर एउटा एकत्रित भएर गोर्खाले यो आवाज राख्नु एकदमै जरुरी छ। एक्लै एक्लै जबसम्म तपाईँहरूले गएर भेट्नुहुन्छ नि, तबसम्म तपाईँहरू एकदमै कमजोर हुन्छ। तपाईँहरूलाई हेप्छन्, तपाईँहरूलाई हेर्नुहोस्, उहाँहरूलाई पनि थाहा छ कि विमल गुरुङज्यूको टाउकोमा मुद्दा छ, होइन? उहाँहरूले पनि सोच्लान् कि हामीले जे गर्दा पनि हुन्छ। तर विमल गुरुङज्यू, तपाईँले सबैजनालाई एकत्रित लिएर हिँड्नुभयो, एउटा तपाईँले नेसनल डेलिगेसन लिएर जानुभयो, होइन, एउटा जोइन्ट डेलिगेसन लिएर जानुभयो भने तपाईँको जग्गा कम्प्रोमाइज हुँदैन नि त। तपाईँ र पनि गोर्खा जातिको लिडर हुन्छ। तपाईँ त्यो समयमा चाहिँ जनमुक्ति मोर्चाको मात्र होइन, तपाईँ गोर्खा जातिको नेता हुनुहुन्छ, जुन चाहिँ हामीले तपाईँलाई ठानेको छौँ। त्यसै कारण यो समय समयमा, होइन, दुःख पर्दा मात्रै एकता, सुख पर्दा चाहिँ सिङ्गल कोइली, हामी सिङ्गल्ली हामीले मात्रै गरेको यो आन्दोलन हो, हामीले मात्रै उठाएको यो मुद्दा हो भन्नु छोड्नुहोस् है। तपाईँले गर्नुभएको सेक्रिफाइस हामी रिस्पेक्ट गर्छौँ नि हौ, धेरै रिस्पेक्ट गर्छौँ। तपाईँले मात्रै होइन, तपाईँको 5000 जना जति दाजुभाइ बहिनीहरूले जुन चाहिँ सेक्रिफाइस गर्नुभएको छ नि, त्यो सेक्रिफाइस सायद हामीले जिन्दगीभर गर्नु सक्दैनौँ। तर that doesn't mean कि अरू मान्छेले केही गरेको छैन। Everybody is working. रामप्पाले पनि गरिरहेको छ, होइन, अनि लोकल सोसियल अर्गनाइजेसन्सहरूले पनि गरिरहनु भएको छ। हरेक अर्गनाइजेसनले गोर्खाको निम्ति र गोर्खाल्यान्डको निम्ति काम गरि नै रहेको छ र गर्छन् पनि। यसै कारण म तपाईँहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु, एकत्रित भएर काम गरौँ, एकजुट भएर काम गरौँ, आफ्नो विपक्षीकोबाट सिकौँ न, हाम्रो दुश्मनहरूकोबाट सिकौँ त, उहाँहरू कस्तो एकजुट भएर आजको दिनमा पनि है, आम्मामा, बङ्गाल त हामी त भङ्गै हुनु दिँदैनौँ भन्ने त कुन चाहिँ पार्टीबाट चाहिँ भनेको छैनन्। हामी पनि त्यत्तिको ताकत देखाउँ त, त्यत्तिको एउटा गोर्खे, हामी वीर गोर्खा भन्छौँ भने त्यो वीरता देखाउँ त, बुद्धि वीरता देखाउँ त, अनि हेरौँ हामीलाई कसले हेप्दो रहेछ। कसैले पनि हेप्नु सक्दैन नि। तर जबसम्म हामीले एकाअर्कालाई विश्वास गर्दैनौँ, एकाअर्कालाई रेस्पेक्ट गर्दैनौँ, एकाअर्कालाई अगाडि साथमा लिएर चल्दैनौँ नि, तबसम्म हामी एक्लै एक्लै चाहिँ केही पनि नाप्ने छैनौँ। यसै कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, भोलिको मिटिङमा जानुहोस्, तपाईँहरूले राम्ररी पक्ष राख्नुहोस्। तपाईँहरूले भोलिको मिटिङ सकेर गोर्खाल्यान्ड लिएर आउनुहुन्छ भन्ने आशा कसैले पनि गरेको छैन, तर कमसेकम भोलिको मिटिङमा तपाईँहरूले गएर यो जिटिए चाहिँ किन हामीलाई चाहिँदैन र किन चाहिँ हामीलाई गोर्खाल्यान्ड चाहिएको, त्यो पक्ष चाहिँ तपाईँहरूले राखेर आउनुहोस्। यो मिटिङलाई अभोइड चाहिँ नगर्नुहोस्। जय गोर्खा।